एउटा सामान्यतया हेर्दाखेरि चाहिँ यो युनाइटेड तक्षशिला एजुकेशन के हो भन्ने सबैजनाको कौतूहलता रहेको भएर त्यसलाई मेटाउन खोजेको मात्रै हो। वास्तवमा यो युनाइटेड तक्षशिला एजुकेशन चाहिँ एउटा म्यानेज गर्ने एजुकेसनलाई को सेक्टरमा भएका विभिन्न अर्गनाइजेसनहरूलाई म्यानेज गर्ने कम्पनी हो। त्यो कम्पनीले विजय सामुदायिक शिक्षा सदनको प्लस टूलाई म्यानेज गरेको छ। यसको यो बुझाइ चाहिँ सही बुझाइ हो भन्ने हो हाम्रो कुरा एउटा। र अर्को प्लस टूमा साइन्स, खास गरी साइन्स चलाउने मामलामा चाहिँ हामी खास गरी गैँडाकोट क्षेत्रको प्लस टूहरू चाहिँ अलिकति कमजोर अवस्था देखिएको र त्यो क्षेत्रमा चाहिँ अब हामीले अलिकति बढी काम गर्नुपर्छ भन्ने लागेको हुनाले हामीले चाहिँ कम्बाइन्ड एफोर्ट गरौँ न त एउटा भनेर कम्बाइन्ड एफोर्ट गर्न खोजेको कुरा हो। यसमा स्कुलहरू नै मर्ज भएको या यो या त्यो कुरा चाहिँ होइन, यो कम्पनीले स्कुललाई म्यानेज गरेको कुरा मात्रै हो। अनि त्यसमा चाहिँ हामीले खास अहिले थप्न खोजेको कुरा चाहिँ के हो भने चलिरहेको प्लस टूमा यो इन्ट्रान्स प्रिपरेसन क्लासेसहरू चाहिँ विशेष गरेर अहिले चितवनतिर अथवा काठमाडौँमा चाहिँ अलि इन्टेन्सिभली नै चितवनमा पनि हुने गरेको, तर गैँडाकोट क्षेत्रमा चाहिँ अलिक कम हुने गरेको देखिएकोले इन्ट्रान्स प्रिपरेसन क्लासलाई चाहिँ अलि इन्टेन्सिभ फर्ममा काठमाडौँबाट टिचर्सहरूलाई आइदर हायर गरेर लिएर आएर अरू अनलाइन उहाँहरूलाई लिएर राखेर यहाँ क्लासरुममा टिचर राखेर हामीले त्यो खालको क्लासरुमको म्यानेजमेन्ट गर्न खोजेको इन्ट्रान्स प्रिपरेसनको, जसले गर्दा विद्यार्थीलाई 12 सक्ने बित्तिकै अलमल नहोस् र इन्ट्रान्स प्रिपरेसनको समस्या नपरोस् भन्ने हाम्रो लक्ष्य हो। र त्यो बाहेक अब म्यानेजमेन्टका कोर्सहरूमा पनि हामीले खास गरी यो फिल्ड भिजिट, इन्डस्ट्रियल भिजिटहरूलाई चाहिँ अलि बढी इन्टेन्सिभ गराऊँ भन्ने उद्देश्य हो। कम्बाइन्डले गर्दाखेरि त्यो कुरा गर्नु अलि बढी सजिलो हुन्छ, अलि बढी इफेक्टिभ हुन्छ भन्ने हाम्रो उद्देश्यले यो कम्बिनेसन बनेको हो। र सबैजनाको सिनर्जिक एफोर्ट भयो भने चाहिँ अझै राम्रो अर्गनाइजेसनको फर्ममा चाहिँ अथवा प्लस टूलाई राम्रो गर्न सकिन्छ र विद्यार्थीले क्वालिटी एजुकेसन पाउँछन् भन्ने हाम्रो इच्छा हो। हाम्रो यसमा चाहिँ मेजर इच्छा र हाम्रो वान एन्ड ओन्ली मोटो चाहिँ क्वालिटी एजुकेसन स्टुडेन्टलाई डेलिभर गर्ने हो, त्यो बाहेक अरू केही छैन। धन्यवाद।